आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेरिराख्नु भएको छ हाम्रो युट्युब च्यानल। आज हामी जङ्गी बाबासँग छौँ। जङ्गी बाबासँग समसामयिक विषयमा कुराकानी गर्न आइरहेका छौँ। मुलुकमा यति बेला जातीयता द्वन्द्व र धार्मिक द्वन्द्व चाहिँ एकदमै अहिले सामाजिक सञ्जालमा उठिरहेको छ र कसैले यो जातपातको नाममा चाहिँ अनेकौँ टिप्पणीहरू गरिरहेका छन्। यो धार्मिक कुराहरू पनि अहिले सामाजिक सञ्जालमा एउटा टिका टिप्पणीको विषय बनिरहेको छ। जातीयता कुराहरू पनि अहिले एकदमै उठिरहेको छ। यो विषयमा जङ्गी बाबाको धारणा के रहेको छ त हामी यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। बाबालाई स्वागत छ।
नमस्कार, स्वागतम।
अहिले जुन यो सामाजिक सञ्जालमा चाहिँ एकदमै यो जातीयताको कुराहरू उठिरहेको छ होइन, जुन अहिले यो रुकुम काण्ड भयो होइन, त्यो पछाडि एकदमै यो जातीयताको कुराहरू उठिरहेको छ।
हजुर हजुर।
तपाईँले कसरी लिनुभएको छ यो कुरालाई?
अब जातीयताको विषयको कुरो अहिले यो उसमा फेसबुक सामाजिक सञ्जालतिर जताततै देखिँदै पनि छ। तर जातीयताको विषयको चाहिँ यो आदि अनादिकालदेखि हामीले शास्त्रीय नीतिद्वारा हेर्नु हो भनेदेखि जातीयताका सिद्धान्त आदिकालमा त्यस्तो प्रकृतिले थिएन। क्षेत्री ब्राह्मण वैश्य शूद्र भन्ने त मनुष्यको शरीरलाई, मुखलाई ब्राह्मण, क्षेत्री हातलाई र पेटलाई वैश्य र कमरदेखि मुनि शूद्र भनेर भनिएको शास्त्रहरूमा पनि वर्णन पाइन्छ। जातीयताका आधारमा लडाइँ गर्ने, जातीयताका आधारमा चाहिँ मान्छेले एक आपसमा द्वन्द्वता गर्ने, यो त मानवको लक्षण होइन। जातीयता त्यस प्रकृतिको होइन। अब म के छ भनेर भन्नुहुन्छ भनेदेखि हुन त मान्छेले हिजोअस्ति बनाएका हुन् र आफ्नो आफ्नो त यस्तो जाति त्यस्तो जाति भनेर भन्छन्, तर वास्तविक कुरो के छ भन्नुहुन्छ भने मान्छेको सबै चिज प्रकृति मिल्छ। प्रायः कसैको ग्रुप मिल्छ, ब्लड ग्रुप प्रायः जसोको सबैको मिलिराखेको हुन्छ धेरै व्यक्तिहरूको। त्यस्तै विभिन्न प्रकारका मान्छेका जुन रहनसहन सबै प्रकृति मनुष्यको हर प्रकृतिले मिल्छ। जातीयता त पशुको मानिन्छ वास्तवमा। नभए बृहद नारदीय पुराणमा पनि मनुष्यको जाति हुँदैन भनिएको छ। प्रजाति हुन्छ मनुष्यको, प्रकृतिको मनुष्य, प्रजाति भन्नाले प्रकृतिको, त्यो प्रकृति मनुष्य त्यसरी भेट्न सकिन्छ। तर जातीयताले जुन अहिले मान्छेले अफवाह फैलाइरहेका छन् यो चाहिँ उचित देखिँदैन।
जुन अहिले यो जुन अब यो जातीयताको कुरा आएको छ होइन, तपाईँले के देख्नुहुन्छ यो विषयमा? साँच्चीकै यो जातीय विभेद भएको छ कि होइन? तपाईँले विभेदहरू त्यस्तो पाउनुहुन्छ कि होइन? अब के हो यो खासमा चाहिँ? अब आफूलाई कसैले आफैले आफैलाई एउटा अलिक सानो सोचाइले होइन, एउटा आफैले आफै कस्तो अब जुन एउटा समुदाय हुनुहुन्छ होइन, दलित समुदायले त्यो भन्न पनि अब पाइँदैन भन्ने कुराहरू पनि आइरहेको छ होइन।
हजुर,
उहाँहरूले आफैले आफैलाई अलिकति आफैले आफूले सानो सोचेर त्यस्तो भएको हो कि साँच्चीकै विभेद छ कि के छ जस्तो लाग्छ?
त्यो त्यसो पनि भन्न सक्दैन। कसै पक्ष पक्षलाई यस विषयमा के छ भन्छ, विभेद छैन पनि भन्न सकिँदैन। विभेद छ, मैले पनि कति ठाउँमा देखेको छु जातीयता धार्मिकताका मतभेदहरू गर्ने व्यक्तिहरू कति ठाउँ भेटिएको पनि छ। भनेदेखि कति व्यक्तिहरूलाई चाहिँ यस्तो पनि लाग्छ कि म निच हुँ भन्ने उसलाई जातीयतामा तल्लो वर्गको हुँ, निच जातिको हुँ भनेर उसलाई एउटा कन्फ्युज पनि कति व्यक्तिलाई हुन्छ होइन। तर त्यस्तो मनुष्य जाति अवधारणा होइन, उसले पद प्राप्त गर्ने हो। कर्मका अनुसारले बाबुबाजेका परम्परा अनुसारले जातीयता एउटा धारणा भएर आएको, तर त्यसलाई कसैलाई सानो र ठुलो भनेर भनिँदैन। ब्रह्म जानन्ति ब्राह्मणम, जसले ब्रह्म तत्त्वलाई जान्दछ त्यो ब्राह्मण हो, जसले विद्या तत्त्वलाई जान्दछ त्यो ब्राह्मण आफै नै हो। यसमा त तपाईँको प्रमाण शास्त्रमा यो पनि पाइन्छ कि नारदको उपदेशले गर्दाखेरि रत्नाकर डाकु पनि वाल्मीकि ऋषि भए परिवर्तन भएर, जस्तै क्षेत्रीय राजा पनि ब्रह्मर्षि भए विश्वामित्र, पहिले राजा थिए उनी, तर त्यसरी मनुष्य परिवर्तन हुन्छ। शील स्वभावलाई आफूभित्र नराम्रा शील स्वभाव छन्, दुर्गुण छन् भने त्यसलाई त्याग्नु भनेको अति उचित हो। नभए मनुष्य शूद्र कर्मले शूद्र हुन्छ, जाताले कहिल्यै पनि हुँदैन। जाताले त मनुष्य सर्वस्व जन्मिँदैखेरि शूद्र भएर जन्मिएको हुन्छ, उसले पछाडि सबै तत्त्व प्राप्त गर्नुपर्ने हुन्छ, चाहे त्यो ब्राह्मण होस्, क्षेत्रीय होस्, वैश्य, शूद्र भनेर त्यसमा कुरो छैन। अनि यसमा त जातीयतामा विवाद गर्ने कुरै छैन। आफ्ना आफ्ना मतका अनुसारले आफ्नो आफ्नो कुल परम्परामा रह्यो भने मनुष्य जाति विभेद किन गर्ने फेरि?
यो सरकारले चाहिँ अब यो जातीय विभेद चाहिँ होइन अन्त्य भएको घोषणा पनि गरेको छ संविधानमै होइन, यो कार्यान्वयन नहुनुको पक्षमा चाहिँ के देख्नुहुन्छ र यसलाई कसरी कार्यान्वयन गर्ने?
हजुर, त्यो यसो छ, सुन्नुहोस् न, यो संविधानमा मात्रै होइन, पहिलेको तपाईँको मुलुकी ऐन बडै पहिले राजतन्त्र शासनमा पनि जातीयता विभेद गर्न पाइँदैन भनेर सर्वत्र बाहिर सरकारी नियमावलीमा पाइन्थ्यो, अहिलेको मात्रै नियम होइन। तर यो नियम पालन गर्न नसक्नुको कारण चाहिँ पहिले अब मान्छेले, किनभने यो हाम्रो देश चाहिँ पूर्वीय संस्कृतिभित्र छ, यसमा परेकोले गर्दाखेरि पहिलेदेखिका विभिन्न जाति जातीयताहरू मानिआएका पनि छन् होइन। तसर्थ पनि मान्छेले यो लागू हुन किन सक्दैन? किन भन्दाखेरि कोही मन्त्री नेताज्यूहरूले पनि यो संविधान त बनाउनु भयो, तर उहाँहरू पनि कुनै न कुनै जातिवर्गभित्र हुनुहुन्छ। त्यो चाहिँ एउटा बाहिरीबाट दिएको उपमा चलिआएको बाबुबाजेकोदेखि जुन शिरमा सरनेम जस्तो आएको पदार्थ हो। नभए वास्तविकमा हो भनेदेखि जुन अहिले जुन प्रकृतिले द्वन्द्वात्मक भइरहेको छ जातीयतामा होइन, एक आपसमा त ठुलो म सानो, म ठुलो त सानो भन्ने त्यो एक आपसमा दबादबी र कोही आफैलाई आफै सानो भनेर हिँड्ने अनि त्यस्तो खालको कुरो, या कसैले कसैले आफैलाई मै ठुलो भएर हिँड्ने यस्तो कुरोहरू यस्ता धेरै प्रकृति आइरहेछन्। यो एउटा जडो विवादको जरो मात्रै हो। यो जड हट्यो त जबसम्म हट्दैन तबसम्म शान्ति चाहिँ केही प्रक्रिया हुँदैन, यो चलि नै रहन्छ चल्न चाहिँ धेरै समयसम्म। यो संस्कृति परम्परा अनुसारले चलेर आएको वस्तु हो, अरू केही पनि होइन यस्तो।
अहिले सामाजिक सञ्जालमा चाहिँ एकदमै लडाइँ होइन, यो अब विभिन्न जात जातिको नाममा पुरै तर्क वितर्क गर्ने होइन, यो अब ठुलो जात यो सानो जात होइन, हामी अलिकति कोही शोषणमा परेको भन्ने, कोही अब ब्राह्मणवाद भन्ने होइन, विभिन्न कुराहरू आउँछन् होइन।
हजुर,
यो किन यस्तो सोचहरूको विकास भइरहेको छ?
यसो छ। यो चाहिँ मनुष्यको सोचलाई, जुन सोचलाई मान्छेले वास्तविकमा भनेदेखि अहिले कलियुग कलियुग भन्छन्, परिवर्तन गर्ने भन्छन्। पहिले विचारलाई परिवर्तन मान्छेले कहिले पनि गर्दैन र एक आपसमा त्यो वाद र त्यो वाद भनेर हुन्छ। आखिर त ऊ पनि कुनै वादमै जन्मेको हो नि, किन बादै नभइकन त जन्मेन ऊ पनि होइन, ऊ पनि कुनै न कुनै वादमै जन्मेको, उसको पनि कुनै न कुनै अवस्था छ। चाहे अर्कालाई जति भने पनि या एक आपसमा जति भनाभन गरे पनि त्यो भनिगए द्वन्द्वात्मकको मानवताको खेल त्यो होइन। तर जातीयता आफ्ना घरभित्र विवाह प्रपञ्च आफ्ना घरभित्रका लागिलाई दैलोभित्रका प्रथा हुन् यी भनेका होइन, कुलाचारहरूका प्रथा हुन् यी जातीयता भनेका। नभएदेखि यसमा मानवतामा या न्याय सिद्धान्तमा कहीँ पनि भेटिँदैन पनि। र जातीयताको हिसाबले चलो भनेदेखि मान्छेमा धेरै द्वन्द्वात्मक पनि फैलिएको देखिन्छ।
अहिले हाम्रो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले चाहिँ थरको अगाडि चाहिँ अब जस थरमा आफ्नो थर चाहिँ कामी लेख्नुपर्छ भनेर भनिराख्नु भएको छ होइन।
हजुर, अब एउटा कुरो छ
यसले गर्दा चाहिँ अलिकति यो जुन एउटा होइन जातपातको भेदभाव हट्छ भन्ने कुरा गरिराख्नु भएको छ, के हो यसमा, के छ तपाईँको धारणा?
यसो छ कि अब डाक्टर बाबुराम भट्टराईजीले अब त्यो भन्नुभयो र अब उहाँलाई स्वयं यति थाहा हुनुपर्ने कि स्वयं पढे लेखेको मान्छे हुन्छ, म के गरिरहेको छु र मैले पहिलेदेखि के गरेर आइरहेको छु। अब उहाँले कसैको जातको अगाडि उहाँको त्यो बाबुराम भट्टराईजी नाम अहिलेसम्म त्याग्न सक्नुभएको छैन, अर्को नाम त भएको छैन उहाँको बाबुराम भट्टराईदेखि, त्यसलाई परिवर्तन गर्न सक्नुभएको छैन। अब उहाँले आफूले को के हुन्छु भन्दा अब उहाँहरूले त सायद पिताहरूको पनि पिता पुर्खाको काज क्रियाकर्म पनि गर्नु भएन होला होइन, ती त सन्यासी भइसकेपछि मात्रै मनुष्यले के त नगर्ने हुन्छ। अब उहाँहरूले भनेकाले चाहिँ त्यो जातीयता मतभेद नहुने भन्ने होइन, गणतन्त्र ल्याउनुको अर्थ नै पहिले जातीयता मतभेदलाई हटाएर भन्नु भएर पहिले उहाँहरूले गणतन्त्र ल्याउनमा चाहिँ उहाँहरूले धेरै द्वन्द्वात्मक प्रकृति ल्याउनु भयो। तर अहिले आएर पनि खोइ गणतन्त्र आएर पनि जातीय भेद हटेको छैन नि, केही न केही मतभेद रहन्छ नि यो संसारमा, मतभेद बिना चल्ने चाहे हुन त यो संसारका सृष्टिका पल्लै छेउसम्म पनि जाउँ तर त्यहाँ पनि हुन्छ मतभेद। तर जातीयताका रूपले जुन हुने मतभेद छ त्यो हाम्रो नेपालमा अलिकति धेरै भेटिएको छ, नेपाल र भारतवर्षभित्र अलिक धेरै भेटिन्छ यी चाहिँ। नभए अरूमा पनि हुन्छन् जातीयता, त नहुने त होइन, तर त्यो मतभेद चाहिँ उनीहरूले छुवाछुतको मतभेद चाहिँ प्रायः समाप्त गरेका छन् अरू देशमा। यी दुईवटा देश मात्रै हुन् प्रायः जसो छुवाछुतको भेदभाव गर्ने चाहिँ। त्यसैले पनि यो कसैले भनेर कसैको नेताको एउटा नेताले भनेर हुने खालको कुरो होइन यो, किन भन्दाखेरि मान्नु पर्यो पहिले उसैको घरको मान्छेले, तब मात्रै हुन्छ।
अहिले अब यो रुकुमको एउटा घटना होइन, तपाईँले थाहा पाउनुभयो होला, अहिले सबै युट्युबतिरदेखि अलिक सामाजिक सञ्जालमा अलिक अहिले एकदमै आइरहेको छ होइन, सबै अब भिडियोहरू आएको छ, कुराहरू आएको छ।
हजुर हजुर हजुर,
एउटा यो तपाईँलाई थाहा छ नि होइन,
अलिअलि अलिअलि फेसबुकबाट देखिँदैछ अरू।
रुकुम काण्ड के बुझ्नु भएको छ यो विषयमा? तपाईँको के छ यसमा धारणा, के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यसमा पनि मैले त बुझ्न त के बुझ्ने, वास्तविक त्यहाँको घटना के भएको र कसरी सृजनात्मक भयो त्यो घटना भन्ने विषय त अब मलाई थाहा भएको कुरो पनि होइन। र अर्को अब यो हत्याकाण्ड भइसके पश्चात चाहिँ यसलाई अब कानुनी प्रक्रियाले यो नहुनुपर्ने घटना हो भइगयो होइन, नहुनुपर्ने घटना भइगयो। तर यसलाई अब कानुनी प्रक्रियामा गएर जसले गल्ती गरेको छ उसलाई गल्ती गर्नेलाई सजाय त अवश्य हुनु नै पर्छ। तर जुन प्रकारको जातीयतामा विवादताका कारणले ल्याएर ल्याइएछन्, अहिलेको 21औं सदीमा आएर पनि यत्रो गणतन्त्र आइसकिसक्यो, अझैसम्म मनुष्यमा चेतना बुद्धि जागेको रहेनछ भनेर बुझ्नु पर्यो यसमा चाहिँ जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भनेदेखि अहिलेको समयमा पनि जातीयता मतभेद गर्ने होइन।
सर्वप्रथम त पहिले नै यो विषयमा छोराछोरीलाई जानकारी गराउनु पर्ने हुन्छ कि तँ को होस् भनेर हो कि त। कसैलाई जातीयताका आडम्बरमा पछाडि आएर या लभ विवाह भन्ने जुन जब मान्छे धेरै चाह्यो भने उसलाई छोडिदिनु अरे, नभए कतै न कतै नोक्सान घाटा हुन्छ। एउटा मर्नाले अरूको पनि ज्यान गयो। र यो विषय चाहिँ अब हामी जातीयताका विषयले जुन प्रकारले द्वन्द्वात्मक गर्न खोज्दैछन्, बाहिरी सामाजिक सञ्जाल तातिएको छ होइन, त्यो चाहिँ अलिक उचित विषय होइन। कारवाही जो गल्ती गरेको छ, जसले अपराध गरेको छ, त्यो अपराधीलाई कारवाही गर्नुपर्छ र अर्कोले जो पीडित छ उसले न्याय पाउनै पर्छ। यो विषय चाहिँ हामी भन्न सक्छौँ। नभए जातीयताका विषय लिएर बोल्ने साधुको काम पनि छैन, किनभनेदेखि कसैका जातीयता र यो कुनै सभ्यताको शैलीको कुरो जातीयताको ल्याएर कि त त्यो जातिमा स्थिर रहन सक्नु पर्यो, त्यसको नियमलाई पालन गर्न सक्नु पर्यो।
त्यो केसमा चाहिँ अब यो रुकुमको केसमा चाहिँ तपाईँ यता जुन केटा पक्षको गल्ती देख्नुहुन्छ कि केटी पक्षको गल्ती देख्नुहुन्छ?
यसमा यसो छ प्रभु, यो के छ भन्छदेखि मैले देखेर हुने होइन, किन त्यो अपराध हुँदाखेरि म सुन्नुहोस्, अपराध हुँदाखेरि म साक्षी त्यहाँ थिइनँ।
होइन, तपाईँले यसरी विचार गर्दाखेरि
अर्को कुरो मेरो हातमा अपराध आएको छैन, अपराधको छानबिन शाखा मेरो हातमा आएको थियो भनेदेखि त म निकालेर भन्न पनि सक्ने थिएँ होला। अब त्यहाँ भन्न सक्दैन, किनभने कुन पक्षबाट कसरी के भएको थिएन। अपराध गरे ज्यान मार्नु हुँदैन मनुष्यको, त्यो ठुलो अपराध भयो मार्ने पक्षको। नभएदेखि
अब केटी पक्षकोले चाहिँ भनिराख्नु भएको छ कि अब यिनीहरू झगडा गर्न आए, झगडा गर्न आएको थिए भन्छन्। अब केटा पक्षकोबाट चाहिँ हामी माग्न गएको थियौँ भनिरहेछन् होइन,
अब यो त के छ भनेदेखि पक्ष पक्षको बचाउ आफ्नो आफ्नो बचाउ हुन्छ। अब केटी पक्षले भन्ला आफ्नो बचाउ गर्ला त केटा पक्षले पनि आफ्नो बचाउ गर्ला, त्यो त पक्ष पक्षको भनाइ छ। तर वास्तवमा के सत्य तथ्य थियो भन्ने त्यो कुरो केही अर्कै छ। अब ऊ कानुनी प्रक्रियाद्वारा सही हिसाबले ढङ्गले त्यसको पोस्टमार्टम सहित लिएर गयो भनेदेखि अवश्य त्यसको पनि पार लाग्ला, उसको पनि पार लाग्छ, नलाग्ने होइन। तर कसैको ज्यान गएको छ त्यो त उसले कारबाही, उसलाई कारबाही पनि हुन्छ, उसलाई जेलमा पनि बस्नुपर्छ, सजाय पनि हुन्छ।
ज्यान गएको छ नि मान्छेको।
तर के छ भन्नुहुन्छ भनेदेखि त्यहाँको अब सत्य तथ्यमा को गल्ती के थियो भन्ने कुरोमा चाहिँ अब अहिले त्यसै हामी भन्न सक्दैनौँ। उसलाई चाहिँ सत्य तथ्य पहिले उहीँबाट छानबिनले नै बाहिर निकालेपछि मात्रै थाहा हुने कुरो यो चाहिँ।
धन्यवाद छ जङ्गी बाबा तपाईँलाई।
धन्यवाद।